हेलो मिनासान कन्निचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। फेरि पनि मैले लेसन वाइज भिडियो SSW food सर्भिससँग सम्बन्धित रहेर हामी आज पनि हाइजिन कन्ट्रोलमै छौँ, जुन पार्ट 3 को भिडियोमा छौँ है त। सम्पूर्ण साथीहरूलाई स्वागत छ। धेरै साथीहरूको गुनासो पछाडि मैले फेरि आज पनि एउटा भिडियो लिएर आइसकेको छु। सबैजनाले हेरेर साथ दिनुहोला र कति धेरै साथीहरूले गुनासो पनि गर्नुभएको थियो, कमेन्ट गरे होइन। म पनि कारण एकदम व्यस्तताको कारणले अलिकति ढिला भयो, भिडियो आउन ढिला भयो, घुमेन छैन। हाई, आज पनि हामी पाठतर्फ गइहालौँ है त। यसो छ, यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ यो युट्युब च्यानलमा चाहिँ तपाईँले SSW food सर्भिससँग सम्पूर्ण भिडियोहरू चाहिँ यो लेसन वाइज आइरहेको हुन्छ। क्लासको भिडियो पनि सबै राखिदिएको छु, त्यहाँबाट हेर्नु होला। जति सक्दो सेयर गरेर भिडियोले धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला है त। आज पनि हामी नम्बर इचीमा जाउँ। गेन्जाइर्यौ नो उकेरेइ नो खाकुनिन नो साई कियोचुकेरु कोतो वा नान्देसका भनेको छ। तादाशी कोतो हो हितोचेरा बिना साई भनेको छ। अब यस्तै यस्तै खालको क्वेसन आउने हो, यही नै आउँछ भन्ने चाहिँ हुँदैन। जस्तो तपाईँले यो लेसन 2 को पहिलो पार्टबाट कस्तो खालको क्वेसन आउन सक्छ त भन्ने बेलामा चाहिँ यस्तै खालको क्वेसनहरू आउन सक्छ। सबै कुरा चाहिँ एक एक गरेर मैले बनाएको हेर्दै जाउँ है त। अब कच्चा पदार्थहरू चाहिँ हामीले लिने बेलामा मतलब डेलिभर भइसक्यो, अब कतैबाट तपाईँले अर्डर गरेर सामानहरू घर आइसके पछाडि कसरी ध्यान दिनुपर्छ, तपाईँले लिने बेलामा के के कुरामा चाहिँ उकेरो गर्नुपर्छ खाकुनिन चाहिँ त्यो कुरा दिएको छ है। गेन्जाइर्यो नो उकेरे नो खाकुनिन नो साई कियोचुकेरु कोतो वा नान्देसका थादासी कोतो हो हितोचेरा बिना साई भनेको छ। कच्चा पदार्थहरू चाहिँ तपाईँ घरमा आइसकेपछि तपाईँले प्राप्त गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, तलको मध्ये कुनै एउटा छान्नुहोस् भनेको छ। एबिसी दुईवटा तिनवटा अप्सन राखिदिएको छ। पहिलो अप्सनमा जाउँ, गेन्जाइर्यो गा खुसातेरु मोनो भनेको छ। अब यो कच्चा पदार्थहरू चाहिँ गनाएको अवस्थामा भनेको छ। अब माथिको हाम्रो क्वेसनले के दिएको छ भन्दाखेरि गेन्जाइर्यो नो उकेरेइ नो खाकुनिन नो साई कियोचुकेरु कोतो भनेर दिएको छ नि, तपाईँले ध्यान दिनुपर्ने कुरा भनेर हो। यहाँनिर कियोचुकेरु कोतो भनेर राखिदिएको छ। अब यहाँनिर क्वेसनले के भन्छ भने तपाईँले कस्तो बेला चाहिँ ख्याल गर्नुपर्छ भनेको छ हो। नम्बर इचीमा गेन्जाइर्यो गा कुसातेरु मोनो, यो कच्चा पदार्थहरू चाहिँ कतैबाट यसो अलिकति स्मेल आएको गनाएको भन्ने अर्थ भएको छ, त्यो बेला ख्याल गर्ने। अथवा गेन्जाइर्यो गा तौचाको सितारा सुबेते खेसान स्ते कारा ओकाने हो हारो, यो कच्चा पदार्थहरू चाहिँ घरमा तौचाको सितारा आइसके पछाडि सुबेते सम्पूर्णको चाहिँ खेसान स्तेकारा हिसाब गरेर चाहिँ पैसा तिर्ने भनेको। हामीले पढ्ने बेला यहाँनिर पैसा तिर्ने भनेर कहीँ पढेकै छैन, त्यही भएर यो गलत भइसकेको छ है। नम्बर सी बानमा छ चुमन सिता मोनो तो नोहिन सारेता मोनो गा चिगात्तारा ओसिहाराई ओ हेरासु कोतो भनेछ। यदि तपाईँले अर्डर गरेको वस्तु र घरमा नोहिन सारेता मोनो मतलब घरमा आइसक्यो अथवा डेलिभर भएको वस्तु चाहिँ फरक भयो, अलिकति मिस्टेक भयो भने चाहिँ त्यो मिस्टेक भएको सामानको चाहिँ पैसा अलिकति कम गरेर पैसा तिर्ने भनेको छ। हामीले त्यसरी पैसा कम गरेर तिर्ने भनेकै थिएन। ख्याल गर्नुपर्ने पदार्थहरू हामीले के के थियो त, यो कच्चा पदार्थहरू अलिकति गनाएको, प्याकेटहरू राम्रोसँग नगरिएको, अनि त्यसपछि त्यो के भन्छ होजन जो हो राम्रोसँग मामुहरू नगरेको, त्यो कुराहरू ख्याल गर्ने भनेको थियो हो। त्यही भएर नम्बर इचिबानको थादासी कताए देश। र नम्बर निबानमा जाउँ त्यसपछि टूमा के छ त भन्दाखेरि हिस्टामिन तो यु बुस्सिचु वा दोन्न गेन्जाइर्यो नि फुकुमारे तेरु खानो गा आरिमासका भनेको छ। यो हिस्टामिन भन्ने तत्त्व चाहिँ कस्तो खालको सामग्री कच्चा सामग्रीमा चाहिँ समावेश हुने सम्भावना छ, तलको मध्ये एउटा सही एन्सर चुज गर्नुहोला भनेको छ। अब नम्बर एमा के छ त भन्दाखेरि सेन्दो गा तेखास्ता आकामी साकाना या सोनो खाको हिन भनेको छ। यो सेन्दो गा तेखासिता भनेको चाहिँ यो फ्रेसनेस चाहिँ कम भएको आखामी साकाना रातो माछा अथवा त्यहाँबाट बनेको प्रडक्टहरू भनेको छ। हामीले पढ्ने बेलामा यस्तै यस्तै भनेर पढ्यो होला होइन, तर बी र सी हेरौँ है त अझै पनि। गेहूँ खाइरी नादो या नामानिकुवा जिउबुन खानेचु सिनाई मोनो भनिएको छ। यो कच्चा पदार्थ अथवा सामुद्रिक फुड यो काँचो मासुहरू चाहिँ पर्याप्त मात्रामा नपकाउँदाखेरि चाहिँ हामीले यो हिस्टामिन भन्ने बुसिचु तत्त्व चाहिँ त्यहाँ समावेश हुने सम्भावना हुन्छ भनेको थियो त हो, त्यो होइन, हामीले पढेकै छैन त्यसो भनेर। त्यही भएर नम्बर सीमा जाउँ। रेजो रेतोको नि होखान सिनाई दे सिचुओन दे होखान सारेता मोनो भनेको छ। फ्रिज अथवा डिफ्रिजभित्र चाहिँ हामीले फ्रिजअप नगरेर, मतलब भण्डारण नगरेर सिचुओन भनेको चाहिँ त्यो बाहिरी कोठाकै तापक्रममा चाहिँ होखान गरेको वस्तुमा चाहिँ यो हाम्रो हिस्टामिन भन्ने तत्त्व चाहिँ समावेश हुन्छ, मतलब त्यहाँ पर्ने सम्भावना हुन्छ भनेर पढेको थियो अरे यसले। त्यो पनि होइन, हामीले त्यसो भनेर पढेकै थिएन। हामीले पढ्ने बेलामा चाहिँ हिस्टामिन कम भएको, के अरे हिस्टामिन चाहिँ कस्तो वस्तुमा लाग्छ त भन्दाखेरि जुन चाहिँ फ्रेसनेस कम भएको रातो माछा अथवा त्यहाँबाट बनेको परिकारमा चाहिँ यस्तो खालको हिस्टामिन भन्ने तत्त्व चाहिँ समावेश भएको हुन्छ। त्यो मान्छेले खाइहाल्यो भने चाहिँ फुड पोइजन हुन सक्ने, विभिन्न किसिमका एलर्जीहरू हुने लक्षणहरू देखा पर्ने भनेर हामीले पढेको थियो। त्यही भएर नम्बर ए वान चाहिँ टडाङ 正しい答えですね。はい、また3番いきましょう。3番मा के छ त भन्दाखेरि 冷蔵冷凍庫の温度管理については正しいことを一つ選びなさいभनेको छ। फ्रिज अथवा डिफ्रिजको तापमान व्यवस्थापनको बारेमा कुनै एउटा तलको मध्ये सही आन्सर चाहिँ चुज गर्नुहोस् भनेको छ। एबिसी तिनवटामा जाउँ। यो चाहिँ अलिकति मोस्ट इम्पोर्टेन्ट क्वेसन छ है त। 食品は冷蔵冷凍庫なら、ごめんね、そうだ、食品は冷蔵冷凍庫なら確認しても構わない。के भन्नु त्यसले हैन? 食品な冷蔵冷凍庫なら確認しなくても良いです。食品の冷蔵冷凍庫なら、冷蔵冷凍庫の確認食品な冷蔵冷凍庫なら確認しなくても構いません。食品の冷蔵冷凍庫。 Okay, अब यसमा तलपट्टि अप्सनहरू तिनवटा राखिदिएको छ। 食品な冷蔵冷凍庫なら確認しなくても構いませんभनेको छ। अब यो चाहिँ 食品な冷蔵冷凍庫ならभनेको छ। अब खानेकुराको चाहिँ फ्रिज अथवा डिफ्रिज हो भने चेक जाँच गर्नै पर्दैन, नगरे पनि हुन्छ अरे। अब खानेकुराको पनि फ्रिज र डिफ्रिज हुँदो होला त, तर माथि क्वेसनमा के दिएको छ त हामीले फ्रिज अथवा डिफ्रिजभित्रको चाहिँ तापमान व्यवस्थापनको बारेमा कुन चाहिँ सही हुन्छ त्यो जाँच गर्ने भनेको छ हो। अनि त्यस पछाडि नम्बर बीले के दिएको छ त भन्दाखेरि 冷蔵なら10度以下、冷凍庫なら50度以下であれば確認しなくても良いですभनेको छ। अलिअलि मिला मिला जस्तो चाहिँ लाग्यो यहाँनिर है, तर ध्यान दिनुपर्ने कुरा अझै तलपट्टि दिएको छ। फ्रिज भए 10 डिग्रीभन्दा मुनि हुनुपर्छ, डिफ्रिज भए 15 डिग्रीभन्दा मुनि भयो भने चेक जाँच गर्नु पर्दैन, नगरे पनि हुन्छ भनेको छ हो। अब मिल्न त मिलिसकेको छ, तर माइनस हुनुपर्छ नि यहाँनिर, यो 15 डिग्रीको अगाडि माइनस हुनुपर्छ। खै त यहाँनिर माइनस राखेकै छैन। हामीले पढ्ने बेलामा फ्रिज चाहिँ 10 डिग्री, डिफ्रिज चाहिँ माइनस 15 डिग्रीभन्दा मुनि हुनुपर्छ भनेको थियो, यहाँ माइनस छैन, त्यही भएर यो गलत भएको छ। र नम्बर सी वानमा के छ त भन्दाखेरि 冷蔵冷凍庫の温度だけでなくて, त्यो फ्रिज अथवा डिफ्रिजको तापमान मात्रै नभएर 保管している原材料や त्यो फ्रिज अथवा डिफ्रिजभित्र सेभ गरेर राखेको कच्चा पदार्थ अथवा 食品の खानेकुराको चाहिँ 期限も確認する必要が大切です। त्यो भित्र भएको खानेकुराको अन्तिम डेट कहिलेसम्म हो त्यो पनि चेक जाँच गर्नु महत्त्वपूर्ण हुन्छ भनेको छ है। गुड, त्यही भएर हाम्रो नम्बर सी वान चाहिँ 正しい答えです। र नम्बर योम वानमा जाउँ। त्यसपछि नम्बर योम वानमा के छ त भन्दाखेरि 交叉汚染、二次汚染の正しい説明はどれか。正しいことを一つ選びなさいभनेको छ। जुन हाम्रो के अरे कौसा ओसेन र निजी ओसेनको बारेमा थियो। कौसा ओसेन र निजी ओसेनको इमी वकारिमासु ने मिनासान। हाई, कौसा ओसेन र निजी ओसेनको बारेमा चाहिँ सही वर्णन चाहिँ कुन हो त्यो चुज गर्नुहोस् भनेको छ। जुन कौसा ओसेन भनेको क्रस प्रदूषण हो भने निजी ओसेन भनेको दोस्रो प्रदूषण अथवा माध्यमिक प्रदूषण भनेर पढेको थियो। त्यसको सही व्याख्या चाहिँ तलको मध्ये कुन हो भनेको छ। इची नि सान अथवा एबिसी तिनवटा अप्सनहरू दिएको छ। ए वानमा जो हामी 生肉や魚介類などफुताचुकी नो योकी नि होखान सुरु कोतो देश भनेको छ हो। यो नामा निको काँचो मासु अथवा सामुद्रिक फुडहरू चाहिँ ढकन भएको भाँडोमा राख्नुपर्छ भनेको छ। अब यहाँ कहाँ क्रस प्रदूषण र के भन्छ माध्यमिक प्रदूषणको कुरा गरिरहेको छ, यहाँ कहाँबाट त्यो नामानिकुको बारेमा कुरा, यो अप्सन इची मिलेकै छैन है। त्यो नम्बर बी बानमा जाउँ। रेइजोको नाइनो त्यो फ्रिजभित्र चाहिँ होखान्जो वा जिजेनी त्यो हामीले सेभ गर्ने भन्ने अवस्था चाहिँ जिजेनी पहिला नै टाइमिङ हो किमेत्या त्यो टाइमले चाहिँ सेट गरेर चाहिँ त्यही कि त्यही नै खाएको नि सुरु त नियमित रूपमा चाहिँ चेक जाँच गर्नुपर्छ भन्छ। यहाँबाट कहाँबाट त्यो रेजो रेतोको कुरा आयो त, फ्रिजअपको कुरा आएकै छैन। हामीले माथि के भनेको छ भन्दाखेरि निजी ओसेन र के अरे कौसा ओसेन र निजी ओसेनको सेचुमेई भनेको छ। त्यही भएर यो दुईटै अप्सनहरू गलत देखिएको छ। र नम्बर सी बानमा जाउँ। त्यसपछि नामानिकु या ग्यौखाई रुई नि चुइतेरु, नामानिकु या ग्यौखाई रुई नि चुइतेरु साइकिन गा तानो गेन्जाइर्यो या सेकुहिन नि चुकुकोतो भनिएको छ। गुड। अब यो चाहिँ हाम्रो मिल्न गयो। त्यो काँचो मासु अथवा काँचो सामुद्रिक फुडहरूमा भएको ब्याक्टेरिया चाहिँ अरू कच्चा पदार्थमा पनि लाग्नु अथवा सर्नु भन्ने कुरा नै हाम्रो कौसा होसेन अथवा निजी होसेन भनेर भनिएको थियो। हाई मिनासान ओत्सुकारेसामा देसु। 今日はここまでにしましょう。また今度の動画にこの下に行きますね。はい、सबैजनालाई धेरै धेरै धन्यवाद छ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। जति सक्दो भिडियोलाई सेयर गर्नुहोला, जति सक्दो कमेन्ट गर्नुहोला। मैले जति सक्दो छिटो भिडियो ल्याउने प्रयास गर्नेछु। मितिकरेते अरिगातो गोजाइमासिता। माता次の動画に会いましょうね。